मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? चैत महिनामा के कस्ता क्षेत्रहरूबाट राम्रो हुँदैछ, लाभ हुँदैछ भने के कस्ता कुरामा सतर्क रहनुपर्छ? 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। चैत महिनामा तपाईका लागि आर्थिक स्थिति कस्तो रहला? धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, व्यापार, विदेश यात्रा, लाभ हानि अनि चैत महिनाको कति गते तपाईलाई राम्रो छ, कति गते नराम्रो छ, के गर्ने के नगर्ने अनि भिडियोको अन्तिममा एउटा विशेष शक्तिशाली उपाय बताउनेछु जसले तपाईको पुरै नराम्रो हुनबाट तपाईलाई बचाउनेछ र तपाईलाई सफलताको शिखरमा लैजानेछ। मित्रहरू, भिडियोलाई पुरै हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला सबैले जय शम्भो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। यदि तपाईँ मसँग भेट गर्न चाहनुहुन्छ, चिनाटिप्पण कुण्डली बनाएको छैन बनाउन खोज्नु भएको छ अथवा कुनै पनि धार्मिक पूजापाठ, यज्ञ अनुष्ठान, ग्रह शान्तिहरू लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा स्क्रिनमा देखिएको नम्बर 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, मेष राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भनेर भन्दै गर्दाखेरि चैत महिनामा ग्रहको स्थिति कस्तो रहेको छ यो कुरा सबैभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने हुन्छ। चैत महिनामा सूर्य ग्रहको गोचर मीन राशिमा हुने गर्दछ। मेष राशिका लागि मीन राशि 12औं राशि पर्दछ। आफ्नो घरबाट 12औं घरमा सूर्य ग्रहको गोचर हुँदैछ चैत महिनामा, जहाँनिर पहिलादेखि नै शनि ग्रह रहेको छ, सँगै शुक्र पनि रहेको छ। त मीन राशिमा चैत महिनामा मीन राशिमा सूर्य, शुक्र र शनिको गोचर हुँदैछ। जहाँनिर शुक्रको चाहिँ मीन राशि भनेको आफ्नो उच्च राशि हो, एकदम राम्रो मानिन्छ भने एकादश भावमा बुध, मङ्गल तथा राहुको युति रहेको छ कुम्भ राशिमा। र चैत 1 गतेबाट वक्री भएका बृहस्पति पनि मार्गी हुँदैछन्, जुन मिथुन राशिमा रहेका छन्। त अब तपाईका लागि के फल प्राप्ति हुँदैछ त यो ग्रह गोचरले भन्दै गर्दाखेरि पहिला सुरुमा द्वादश भाव। द्वादश भाव भनेको चाहिँ यो खर्चको भाव हो। यसलाई खर्चको भाव भनिन्छ, यसलाई वैदेशिक यात्रासँग जोडिएको भाव भनिन्छ, गोप्य कुराको भाव भनिन्छ, अस्पतालसँग जोडिएको भाव भनिन्छ है। र एकादश भावमा रहेको मङ्गल बुधले पनि यहाँनिर प्रभाव पार्नेछन्, जहाँनिर एकादश भाव भनेको लाभ भाव हो, आम्दानीको भाव, तपाईँको इच्छा पुरा हुने भाव, नेटवर्कको भाव हो। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँलाई के हुँदैछ त भन्दाखेरिमा जुन एकादशमा मङ्गल बुधको गोचर र द्वादशमा शनि शुक्र सूर्यको गोचर, शुक्र ग्रह उच्च पनि छ, त्यसले गर्दाखेरि सूर्य शनि द्वादशमा छन्, एकै ठाउँ सूर्य शनि छन्। यसले गर्दाखेरि यो एक अर्थमा भन्ने हो भने तपाईँको लाभको ढोका पनि खुल्ने देखिन्छ र खर्च पनि उत्तिकै बढी हुने देखिन्छ। मन अशान्त रहने छ र तपाईँ चाहिँ आध्यात्मिक मामलामा भने तपाईँको उन्नति हुने देखिन्छ। यो चैत महिनामा तपाईँको अब यो हानि र लाभ उस्तै उस्तै हो भनेर पनि बुझ्दा तपाईँहरूले हुन्छ। अब द्वादश भावमा शनि, सूर्य, शुक्र ग्रह जसरी रहेका छन्, यहाँनिर तपाईँको आर्थिक मामलाको विषयमा चर्चा गर्ने हो भने अचानक रूपमा तपाईँका खर्चहरू बढ्न सक्ने देखिन्छ। तपाईँको खर्च विशेष गरेर अस्पतालमा बढी खर्च हुने देखिन्छ, यात्राबाट खर्च हुने देखिन्छ, घर सजावटमा तपाईँको खर्च हुने देखिन्छ र धार्मिक कृतिहरूमा तपाईँको खर्च हुने देखिन्छ। र यो चैत महिनामा तपाईँले पुरानो ऋण तिर्नुपर्ने स्थिति तपाईँलाई आउनेछ। ऋण तिर्ने दबाव एक किसिमको रहन सक्छ। तर पनि फेरि 11औं भावमा, एकादश भावमा राहु, मङ्गल, बुध ग्रह रहेकाले एउटा राहुले त अचानक रूपमा लाभ दिन्छ हैन, त्यसो भएको कारणले अचानक लाभको पनि योग छ। पुरानो अड्किएको तपाईँको कहीँबाट अड्किएको पैसा थियो भने त्यो पैसा फिर्ता हुने सम्भावना पनि छ। र तपाईँ घरभन्दा बाहिर रहेर काम गर्नुहुन्छ, वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्नुहुन्छ भने विदेशबाट पनि धनलाभ हुने योग छ। एउटा कुरा के छ भन्दाखेरि अब अलिकति लोभ हैन, र छिटो कमाउने कुरा भनेर चाहिँ त्यतापट्टि चाहिँ बढी फोकस नगर्नुहोला, त्यसले तपाईलाई चाहिँ अलि गाह्रो हुन सक्छ। महिनाको मध्य भागबाट तपाईको आर्थिक सुधार राम्रो हुने देखिन्छ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूका लागि अलिकति एकाग्रताको कमी हुन सक्छ, निद्रा बढी लाग्ने, अल्छी लाग्ने जस्तो चाहिँ हुन सक्छ, मन चाहिँ भड्किन सक्छ, के गरौँ के पढौँ भन्ने विषयमा हैन। तर प्रतिस्पर्धात्मक परीक्षा दिनेहरूका लागि भने 11औं भाव बलियो भएको कारणले गर्दाखेरि परीक्षा दिनेहरूका लागि भने सफलताको सम्भावना एकदम राम्रो देखिएको छ। प्रेम सम्बन्धमा चर्चा गर्ने भने गोप्य प्रेम सम्बन्ध तपाईको चैत महिनामा खुल्न सक्छ भने लामो समयसम्म कन्ट्याक्ट नभएको तपाईको प्रेमी प्रेमिकासँग पुनः सम्पर्क हुन सक्छ, एकदम राम्रो छ। तर पञ्चममा राहुको दृष्टि भएको कारणले गर्दाखेरि शङ्काले सम्बन्ध बिग्रन सक्छ र अनावश्यक ईर्ष्या गर्ने बानीले तपाईहरुको सम्बन्ध नै टुट्न सक्छ, यसलाई ख्याल गर्नुहोला। सन्तान पक्षको विषयमा चर्चा गर्ने हो भने सन्तानबाट मिश्रित फल छ, सन्तानको पढाइमा सुधार हुनेछ, नयाँ उपलब्धि हुनेछ, तर सन्तानको जिद्दीपनाले तपाईलाई सताउनेछ भन्ने देखिन्छ। दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीचको अलिकति दूरी बढेको अनुभव हुन सक्छ, सानो सानो कुरा पनि ठुलो बन्न सक्छन्, तर शारीरिक आकर्षण भने बढ्ने योग छ। जीवनसाथीसँग खुल्ला रूपमा कुरा गर्नुहोस्, यसले तपाईको सम्बन्ध मजबुत हुनेछ। जागिर तथा करियरको विषयमा चर्चा गर्ने भने जागिरी व्यक्तिलाई नयाँ अवसरहरू प्राप्त हुने देखिन्छ। विदेशी कम्पनीबाट अफर प्राप्त हुनेछ, प्रमोसनको सङ्केत छ, तर अलिकति गोप्य कुराहरू तपाईका बाहिर आउन सक्छन्, जसले तपाईको छविलाई अलिकति धुमिल बनाउन सक्छ, ख्याल गर्नुहोला। व्यापार व्यावसायिक वर्गहरूका लागि नयाँ ग्राहक तान्न सक्ने क्षमता छ। अनलाइन व्यापारबाट धेरै लाभ लिन सक्नुहुनेछ। विदेशी सम्पर्कबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ, तर अब लगानी गर्दा हतार नगर्नुहोला। अब भाग्यको विषयमा चर्चा गर्ने भने भाग्य 50% छ भने बाँकी चाहिँ तपाईको प्रयासमा निर्भर रहनेछ, किनकि मेष राशिलाई अहिले शनि ग्रहको साढे साती पनि छ, त्यसमा सूर्य ग्रह द्वादशमा जानु, यसले चाहिँ अब 50% मात्रै भाग्यको साथ हो, बाँकी 50% तपाईमा डिपेन्ड रहन्छ। धेरै प्रयास गर्नुहोस्, आलस्यता अल्छीपना त्याग्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यात्राको मामलामा चर्चा गर्ने भने विदेश यात्राको योग बनेको छ, धार्मिक यात्राको योग बनेको छ। एकान्तमा समय बिताउने चाहना तपाईको बन्न सक्छ। यात्रा शुभ छ, अलिकति खर्चमा भने ख्याल राख्नुहोला। स्वास्थ्यमा अलिकति केही केही कुराहरूको स्वास्थ्यमा समस्या हुने देखिन्छ। रक्तचापका बिरामीहरू धेरै सतर्क रहनुहोला। परिवारका सदस्यहरू आफन्तहरूको स्वास्थ्यले गर्दा पनि अस्पताल चाहिँ गइरहनु पर्ने हुनसक्छ। तपाईका लागि के लाभ हुँदैछ के हानि त भन्दाखेरिमा आकस्मिक धन लाभ छ, नयाँ सम्पर्क तपाईको बढ्नेछ, गोप्य रूपमा सहयोग प्राप्त हुन सक्छ भने हानि के हुँदैछ त चैतमा भन्दाखेरि अनावश्यक खर्च बढ्छ, मानसिक तनाव बढ्छ र तपाईलाई विश्वासघात गर्छन् तपाईले धेरै विश्वास गरेको मान्छेले। तपाईको लागि अब चैत महिनाको कति गते राम्रो छ कति गते नराम्रो छ यो विषयमा हामीहरूले एकछिन चर्चा गर्छौँ। चैत महिनाको 1 गते तपाईको लागि राम्रो छ, चैत महिनाको 2 गते राम्रो छ, 3 गते 4 गते पनि तपाईको लागि राम्रो छ भने चैत महिनाको 5 गते चैत महिनाको 6 गते तपाईहरूका लागि अशुभ छ। चैतको 5 र 6 गते अलिकति अशुभ हो। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि चैतको 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22 गतेसम्मको दिन तपाईका लागि राम्रो छ भने चैत महिनाको 23 गते 24 गते, चैतको 23 र 24 गते तपाईका लागि अलिकति अशुभ छ, ख्याल गर्नुहोला। त्यहाँदेखि बाँकी रहेका दिन 25, 26, 27, 28, 29, 30, 30 गतेसम्मका दिनहरू तपाईका लागि राम्रो रहेका छन्। चैत महिनाका विशेष चाडपर्वहरू अब चैत 1 गते पाप मोचनी एकादशी व्रत पर्न गएको छ। यस दिनको एकादशीको व्रत बस्नाले व्यक्तिका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। चैत 2 गते सोम प्रदोष व्रत पर्न गएको छ। चैत 3 गते यहाँनिर पिशाच चतुर्दशी पर्न गएको छ हैन। चैत 4 गते चतुर्दशी थोरै र त्यसपछि औँसी लाग्ने भएको कारणले निसी बार्नेछ र चैत 5 गते चाहिँ औँसी परेको छ, स्नानको लागि औँसी भनेर चाहिँ यसलाई भनिन्छ। त्यस्तै गरेर अब यतापट्टि चैतको 13 गते रामनवमी राम जयन्ती परेको छ। चैतको 15 गते कामदा एकादशी पर्न गएको छ। चैत 16 गते सोम प्रदोष व्रत पर्न गएको छ भने चैतको 18 गते पूर्णिमा व्रत र चैतको 19 गते पूर्णिमा हनुमान जयन्ती रहन गएको छ। अब भने म तपाईहरुलाई यो चैत महिनाको कति कति राम्रो कति कति नराम्रो यो विषयमा चर्चा गरेँ। अब तपाईका लागि चैत महिनामा कति शुभ अङ्क शुभ रङ यो विषयमा चर्चा गर्छु। शुभ अङ्क तपाईका लागि 3, 9, शुभ रङ हल्का निलो, शुभ दिन मंगलबार शनिबार रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ। तपाईले गर्नै पर्ने एउटा विशेष उपाय, साढे साती दशा चलेको छ, अब यत्तिकै गर्दा पनि हुन्छ, ग्रह शान्ति गर्दा राम्रो हुन्छ, नभए गुरुहरूसँग चिना टिप्पण कुण्डली हेराएर ग्रह शान्ति गर्नुहोला। शनिबारको दिनमा विशेष गरेर शनि मन्त्र जप गर्नुहोला। शनिबारको दिनमा ग्रह शान्ति आफ्नो मन्त्रहरू जप गराउने गर्दा राम्रो हुन्छ। अब होइन मैले त भर्खरै ग्रह शान्ति गराएको हो भन्नुहुन्छ भने पनि, गराउनु भएको छ भने पनि त्यस दिनमा जस्तै यो गुरुहरूले अब सामूहिक रूपमा पनि मन्त्र जप गराइरहनु भएको हुन्छ नि त, त्यसमा आफूले नाम फोन गरेर नाम टिपाएर पनि आफ्नो यसो मन्त्र जपहरू गराउनु राम्रो हुन्छ। तपाईँले शिवलिङ्गमा जल अर्पण गर्नुहोला, एकदम राम्रो हुन्छ। रातो कपडाहरू अलिकति कम लगाउनु होला चैत महिनामा र गरिबलाई नुनदान दिनुहोला, यसले तपाईँको भाग्य मजबुत हुनेछ। त मित्रहरू, मेष राशि हुने महानुभावहरूको लागि 2082 साल चैत महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति, मेरो शैली कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो जस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरहरू मसँग कुनै समस्यामा पर्नुभएको छ, जति गर्दा पनि काम बनिरहेको छैन, जति ग्रह शान्ति पूजापाठ गर्दा चिना हेराउँदा पनि राम्रो भएको छैन भने एकपटक तपाईँले परामर्श लिन सक्नुहुन्छ। सही ज्योतिष, राम्रो ज्योतिषको सल्लाहले जीवन उज्यालो हुन्छ भने गलत ठाउँमा गइयो, गलत ज्योतिषको गलत सल्लाह भयो भने जीवन अन्धकार हुन्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। हामीहरू केवल ज्योतिष ज्योतिष भनेर मात्रै पनि हुँदैन, त्यो ज्योतिष कस्तो छ, उसले कुन कताबाट चाहिँ ऊ ज्योतिष भएको भन्ने कुराहरू पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। अहिलेको समयमा अब यो सामाजिक सञ्जालले गर्दा पनि धेरै व्यक्तिलाई ज्योतिष बनाएको छ, यो कुराहरूलाई विचार गर्नुहोला। मसँग धेरै मान्छेहरू यस्तो ठक्कर खाएर आउनुहुन्छ कि ज्योतिष भन्यो, यो भन्यो, त्यो भन्यो, लास्टमा गएर बुझ्दै गर्दाखेरि त व्यक्तिहरू त्यत्तिकै सामाजिक सञ्जालको हौडामा चाहिँ ज्योतिष भएका छन्। लाखौँ रुपियाँ चाहिँ ग्रह शान्तिको लागि भनेर चाहिँ लिएर चाहिँ लाखौँ रुपियाँ लिएका छन्, तर भएको केही छैन है। लाख रुपियाँ लाग्दैन ग्रह शान्ति गर्न है, त्यस्तो कसैले गर्छ भने त्यो फ्रड कुरा हो हैन, त्यस्तो भइराखेको छ। त्यस्तो चाहिँ कुराहरूलाई ख्याल गर्नुहोला। यदि तपाईँ मसँग पर्सनली मलाई भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने पक्कै पनि भेट्न सक्ने जनले मलाई भेटेर लाभ लिन सक्नुहुनेछ। म काठमाडौँमा छु, तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर कुनै पनि ठाउँमा, देशको कुनै पनि ठाउँबाट मलाई हेरिरहनु भएको छ, विदेशको कुनै पनि ठाउँबाट मलाई हेरिरहनु भएको छ, गुरुसँग जोडिन पाए हुन्थ्यो भन्ने छ भने वाट्सएप भाइबरमा 9821502108 नम्बरमा जोडिएर तपाईँले घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यसको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। कुनै पनि समस्या, जस्तै तपाईँको वैदेशिक यात्रामा समस्या छ, जागिरमा समस्या छ, सन्तानमा समस्या छ, प्रेम सम्बन्धमा समस्या छ, वैवाहिक सम्बन्धमा समस्या छ, कुनै पनि किसिमको समस्या छ, व्यापारमा बिजनेसमा समस्या छ भने पनि तपाईँले एकपटक अवश्य सम्झिन सक्नुहुनेछ। र एउटा कुरा मैले के भन्छु भन्दाखेरि ज्योतिषसँग चिना हेराएर मात्रै हुँदैन, ज्योतिषीले बताएको बाटोमा हिँड्न सक्नुभयो भने बल्ल राम्रो हुन्छ। त्यो चिना हेराउने 10 ठाउँ चिना हेराए पनि राम्रो हुँदैन। चिना हेराउने भन्ने कुरा त उहीँ हस्पिटलमा गएर डक्टरलाई जचाए जस्तो हो है। औषधि नखाएसम्म तपाईँलाई ठिक हुँदैन। तपाईँ औषधि खाने तरिकाले र एकदम सिरियस हुनुभएको छ भने पक्कै पनि मसँग तपाईँहरू जोडिन सक्नुहुनेछ।